उज्यालोको नायक भनेर जनताले मूल्याङ्कन गर्ने कुलमान घिसिङलाई सोमबार मन्त्री परिषदको बैठकले निर्णय गरी पदबाट हटाएको छ र कुलमानको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्ति गरिएको छ। घिसिङको कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहेको बेला ऊर्जा मन्त्री दीपक खड्काले 0 नम्बर दिँदै उज्यालोको नायक कुलमान घिसिङ होइन, बरु यो धन्यवाद भारत सरकारलाई दिउ भन्दै
उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ।
देश चलाउने होइन देश जलाउनेतिरको लर्को पेलापेल छ। सत्ताको कुर्सी खोसौँ र अगाडि बढौँ भन्ने नियत भएको तलदेखि माथिसम्मको टाउकेहरू जाल बुन्न माहिर छन्। यो कुरा जनताले बुझ्न सकिँदैन। अब जनताले मूल्याङ्कन गर्न जरुरी छ। सन्दर्भ कार्यकारी निर्देशक कुलमान घिसिङको। जनताको आशा, जनताको भरोसा, अँध्यारोलाई हटाएर देशलाई उज्यालोतर्फ डोराउँदै गर्दा पनि सरकारलाई उज्यालो पचेन भन्न सुहाउँदो खालको सन्दर्भ मिलेको छ। अन्तत भ्रष्ट तस्कर र माफियाहरूको जित भएको छ। झोले तिक्रे र लम्पटहरूमा खुसी छाएको छ भन्ने जस्ता थुप्रै स्ट्याटसहरूले सामाजिक सञ्जालहरू तातिरहेको छ। यसमा तपाईको भनाइ चाहिँ के छ त्यो पनि लेख्दै गर्नुहोला। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय गर्दै गर्दा कुलमान घिसिङ भने मकवानपुरको राक्सीराङ गाउँपालिका 9 स्थित चेपाङ बस्तीमा खैराङकी 70 वर्षीय तुलकुमारी चेपाङको घरको विद्युत मिटर अन गरेर कार्यक्रमको उद्घाटन गर्दै थिए। कुलमान घिसिङ भन्नुहुन्छ, मलाई हटाएको थाहा छैन, जब यो सोसल मिडियाहरूमा आयो तब मात्र थाहा पाए। त्यसो त कुलमान घिसिङलाई सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। कुलमानको ठाउँमा हितेन्द्र शाक्यलाई नियुक्ति गरेका छन्। सामाजिक सञ्जालमा ठुलै भूकम्प जाँदै गर्दा मेयर बालेनले लेखेका छन्, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीहरूले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्भले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडी दिन्छु। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। अनि यता धरानका मेयर हर्का साम्पाङले लेखिएका छन्, कुलमानजी चिन्ता नलिनु, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ। राजनीतिक निर्णय भन्दा ठुलो हुँदैन कर्मचारीको कर्म। राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नु, फेरि अरू दलमा नि नछिर्नु, फङ्गु बनाउलान्।
उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। विद्युत प्राधिकरणमा अस्ति भर्खरै म एकजना मान्यज्यूको नामै पनि कोट गर्न फरक पर्दैन भन्ने मलाई लाग्छ। प्रतिपक्षमा हुनुहुन्छ अहिले मान्य अमरलाल मोदी। केही महिना अगाडि सरकारमा रहँदै विद्युत प्राधिकरणका एमडी सबभन्दा भ्रष्ट हुन् भन्नुभयो। अस्ति भर्खरै संसदमै के भन्यो, यो रेकर्डको कुरा, उहाँको कुरा है, यो मेरो कुरा होइन। उहाँ आफै के भन्दै हुनुहुन्छ, अब उज्यालोको नायक भन्न थाल्नुभयो। यस्तै यस्तै थुप्रै प्रश्नहरू सुनिसकिसकेपछि, उत्तरहरू सुनिसकेपछि मैले यसमा अध्ययन गर्दा के पाएको भने, पाएको कुरा मात्रै निवेदन गर्न खोजेको मैले खालि। हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त्यो 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेको छ। त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेको छ।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो। र अहिले यहाँको आम्दानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आम्दानी छ भनेर दाबी गरिराखेको कुरा म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त के हो त, प्रश्न त बाजियो नि त। बाहिर मान्छेको बुझाइ एक छ, विद्वानहरूको।